नेपाल दूरसञ्चार प्राधिकरणले नयाँ नियम लागू गरेको छ। यदि तपाईले विदेशबाट किन्नुहोस्, चाहे नेपालमै किन्नुहोस्, चाहे इन्डियाबाट किन्नुहोस्, जहाँबाट किने पनि तपाईको मोबाइलको आइएमई नम्बर नेपाल दूरसञ्चार प्राधिकरणमा रजिस्टर हुनुपर्ने हुन्छ। यदि रजिस्टर भएन भने तपाईको मोबाइलमा नेटवर्कले काम गर्दैन। रजिस्टर कसरी गर्ने र रजिस्टर भएको छ कि छैन त्यसलाई चेक कसरी गर्ने म यस भिडियो मार्फत नै बताउने छु।
साथीहरू, तपाईले मोबाइलमा गुगलबाट या क्रोमबाट तपाईले ओपन गर्नुहोला। मैले क्रोमबाट नै ओपन गरेँ। तपाईले क्रोम खोलिसकेपछि तपाईले यहाँनिर सर्चमा क्लिक गर्नुहोला। तपाईले यहाँ सर्चमा नेपाल दूरसञ्चार प्राधिकरण लेखेर यहाँनिर सर्च गर्नुहोला र यहाँनिर सुरुको अप्सनमा तपाईले यहाँनिर क्लिक गर्नुहोला। तपाईलाई यो साइडमा काम गर्न अलिकति अप्ठ्यारो हुने भएकोले तपाईले यहाँनिर थ्री डटमा क्लिक गर्नुहोला र यहाँनिर डेस्कटप साइडमा टिक लगाउनुहोला र नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइट ओपन भइसकेपछि तपाईले यहाँनिर मोबाइल ट्र्याकिङ भन्ने छ, यहाँनिर यो ट्र्याकमा यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यदि तपाईको मोबाइल हराएको छ, यदि तपाई ब्लक गर्न चाहनुहुन्छ, ट्र्याक गर्न चाहनुहुन्छ भने तपाईले यही फर्मलाई फिलअप गर्न सक्नुहुन्छ। र तपाईले यदि मोबाइल आइएमई नम्बर रजिस्टर भएको छ कि छैन तपाईले चेक गर्नको लागि तपाईले यहाँबाट ब्याक जानुपर्ने हुन्छ र आइएमई नम्बर रजिस्टर गर्नको लागि फर्म फिलअप गर्नको लागि तपाईले यहाँनिर न्यू रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। मैले तपाईलाई यहाँबाट एकपल्ट चेक गरेर देखाउने छु। ब्याक जानुहोस् र यहाँनिर ब्याकमा गइसकेपछि तपाईले सेम ल्यापटपमा कम्प्युटरमा हुने सिस्टम पनि यही नै हो। तपाईले यहाँनिर यो मोबाइलको लोगोमा यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर इन्टर your IMEI नम्बर, तपाईँको आइएमई नम्बर टाइप गर्नुहोस् भनेर भनेको छ। यहाँनिर एकपल्ट क्लिक गरेर तपाईँले आफ्नो आइएमई नम्बर मोबाइलको *#06# मोबाइलमा डायल गर्नुहोला, तपाईँको आइएमई नम्बर देखिन्छ। र त्यसरी तपाईँले यहाँनिर आफ्नो आइएमई नम्बरलाई टाइप गर्नुहोला। मैले आफ्नो आइएमई नम्बर टाइप, तपाईँ यहाँनिर यो मोबाइलको लोगोमा यहाँनिर क्लिक गर्नुहोला। ल, यहाँनिर यो अप्सनमा आइसकेपछि तपाईँले यहाँनिर आफ्नो आइएमई नम्बर टाइप गर्नुपर्ने हुन्छ। आइएमई नम्बरलाई कसरी, तपाईँलाई यदि आइएमई नम्बर थाहा छैन भने कसरी चेक गर्ने, म तपाईँलाई यहाँबाट चेक गरेर देखाएँ एकपटक। तपाईँ यहाँ फोन डायलमा जानुहोस्। तपाईँले यहाँनिर *#06# यसरी तपाईँले आफ्नो आइएमई नम्बर, आइएमई नम्बर 1, आइएमई नम्बर 2 यसरी हेर्न सक्नुहुन्छ। मैले त्यही आइएमई नम्बरलाई नै यहाँनिर यहाँ आएर टाइप गरेँ र यति गरिसकेपछि तपाईँले यहाँनिर सबमिटमा आइएमई नम्बर टाइप गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मेसेज आएको छ हामीलाई, IMEI number of your mobile device is not register in NTA, मतलब तपाईँको रजिस्टर भएको छैन भनेर भनिसक्यो है।
यहाँ not register भनेर भनिसकेको छ। यो आइएमई नम्बर रजिस्टर भएको छैन भनेर भनेको। यदि तपाईँको मोबाइलको आइएमई नम्बर अलरेडी रजिस्टर छ भने यहाँनिर अलरेडी रजिस्टर भनेर आउँछ है। यसको लागि तपाईँले यसलाई रजिस्टर गर्नको लागि फेरि यहाँनिर तपाईँ एकपटक यहाँनिर यो क्लिक गर्नुहोला, त्यसपछि यो ब्याकमा क्लिक गर्नुहोला र तपाईँले यहाँनिर क्लिक गर्नुहोला, इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर तपाईँलाई भनेको छ इन्डिभिजुअल एप्लिकेसन रजिस्ट्रेसन भनेर भनिरहेको छ। तपाईँले यो फर्मलाई फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर सुरुमा यहाँनिर नेपाली नै रहन दिनु एप्लिकेटेड टाइपमा। अनि यो टाइपमा तपाईँले यहाँनिर मोबाइलको आइएमई नम्बरलाई तपाईँ रजिस्टर गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँले यसलाई आइएमईलाई चुज गर्नुहोला। र यहाँनिर तपाईँले मोबाइलको ब्रान्ड हान्नुपर्ने हुन्छ, कुन ब्रान्डको मोबाइल हो र मोबाइलको मोडेल नम्बर कुन हो तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। र त्यो कहाँबाट हेर्ने म तपाईँलाई त्यो पनि सिकाइदिन्छु। यो मोबाइलको मोडेल नम्बर र मोबाइलको कुन ब्रान्डको मोबाइल हो कसरी हेर्ने त्यो पनि म तपाईँलाई यहाँ बताउने छु। तपाईँ पहिला सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईँले तलतिर कहीँ नखोज्दा पनि हुन्छ, सिधै यो सर्च बारमा यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर अबाउट फोन लेखेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अबाउट फोन यहाँ तल आइसकेको छ, यसलाई क्लिक गर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मोडेल नम्बर यहाँ देखाएको छ र तपाईँको डिभाइस नेम भनेर कुन ब्रान्ड हो, हवाई कम्पनीको यो चाहिँ यो यहाँनिर देखाएको छ। यसरी तपाईँले त्यहाँ ब्रान्डमाथि जुन ब्रान्ड भनेको छ ब्रान्डमा चाहिँ यो डिभाइस नेम हान्नु होला र तल मोडेल नम्बर भनेको छ, मोडेल नम्बरमा चाहिँ यो तलको तपाईँले यो टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँनिर ब्रान्डमा मसँग अरू नै मोबाइल भएको हुनाले मैले अरू नै टाइप गरेँ, सामसुङ J7। र मैले यसको यहाँनिर मोडेल नम्बर टाइप गर्नुपर्ने हुन्छ। मेरो यो मोडेल नम्बर हो। त्यसपछि मैले यहाँनिर यसको आइएमई टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि तपाईँको मोबाइलको आइएमई मैले अगाडि हेर्न तपाईँलाई सिकाइसकेको छु, त्यो आइएमईलाई तपाईँले फेरि यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइल नम्बरको आइएमई पनि टाइप गरिसकेँ र तपाईँले यहाँनिर एप्लिकेटेड नेम भनेको छ, तपाईँले यहाँनिर आफ्नो नागरिकता अथवा आफ्नो लाइसेन्समा जुन नाम छ त्यही नाम तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो एड्रेस दिनुपर्ने हुन्छ र यति भएपछि तपाईँले यहाँनिर आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर भनेको छ। र त्यसपछि तपाईँले यहाँनिर आइडी नम्बर भनेको छ। यदि तपाईँ आफ्नो नागरिकता छ भने तपाईँले यहाँनिर नागरिकताको नम्बर हान्नुपर्ने हुन्छ। यदि तपाईँसँग लाइसेन्स छ भने तपाईँले यहाँनिर लाइसेन्सको नम्बर हान्नुपर्ने हुन्छ है।
र आफ्नो यसरी नागरिकता नम्बर हानिसकेपछि तपाईँले यहाँनिर तपाईँले यहाँ माथि लाइसेन्स नम्बर हान्नु भएको छ भने यहाँनिर लाइसेन्स लेख्नुहोला, ड्राइभिङ लाइसेन्स लेख्नुहोला। र तपाईँले यहाँनिर नागरिकता नम्बर हान्नु भएको छ भने तपाईँले यहाँनिर सिटिजनसिप लेख्नुहोला है। त्यसपछि तपाईँले यहाँनिर यदि माथि तपाईँले यहाँ ड्राइभिङ लाइसेन्सको नम्बर हान्नु भएको छ टाइप गर्नु, त्यसपछि यहाँ ड्राइभिङ लाइसेन्स लेख्नु भएको छ भने तपाईँले यहाँ चुज फाइलमा गएर तपाईँको मोबाइलभित्र एउटा ड्राइभिङ लाइसेन्सको फोटो खिचेर त्यो फोटो तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र यदि तपाईँले यहाँ के भन्छ नागरिकता अथवा नागरिकता नम्बर हान्नु भएको छ भने र यहाँ पनि नागरिकता नै लेख्नु भएको छ भने तपाईँले यहाँनिर गएर आफ्नो भित्र नागरिकता कहाँ छ त्यो नागरिकताको फोटो खिचेर एउटा यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चुज फाइलमा एकपल्ट क्लिक गर्नुहोला र तपाईँले आफ्नो नागरिकता कहाँ छ तपाईँको नागरिकता यसरी तपाईँले यहाँबाट क्लिक गर्नु छनौट चुज गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर सबमिटमा यहाँनिर आफ्नो मेल हान्नुहोला र यसरी आफ्नो मेल हानिसकेपछि तपाईँले यहाँनिर सबमिट गरिदिनु होला। यति गरेपछि तपाईँको मोबाइलको आइएमई नम्बर रजिस्टर भइहाल्छ। र यदि तपाईँको मोबाइलमा जतिवटा आइएमई नम्बर छ त्यसलाई त्यति पटक नै रजिस्टर गर्नुपर्ने हुन्छ अलग अलग तरिकाले। एकैपटक तपाईँको एउटा मात्रै आइएमई नम्बरलाई रजिस्टर गर्ने भने तपाईँको फेरि एउटा मात्रै मोबाइल सिम मात्रै काम गर्छ, एउटा मात्रै आइएमई सिम लाग्छ, अर्कोमा लाग्दैन। त्यही भएर तपाईँले दुईवटै आइएमई नम्बरलाई रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर यसलाई सबमिट गरिसकेपछि तपाईँको सबमिट भइहाल्छ। मैले अलरेडी गरेको हुनाले मैले यहाँनिर सबमिट गर्न चाहेन। यसरी तपाईँले आफ्नो मोबाइलबाट आफै गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यदि ल्यापटप अथवा यदि कम्प्युटरबाट रजिस्टर गर्नु छ भने मैले यो भिडियोको तल डिस्क्रिप्सनमा अर्को भिडियोको लिङ्क दिनेछु, तपाईँ त्यहाँबाट गएर ल्यापटपबाट अथवा कम्प्युटर कसरी गर्न सकिन्छ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, आशा छ तपाईँहरूले यो भिडियोलाई साथीहरूसँग सेयर गरेर अझै धेरैले।